बिस्तार स्थायी भइहालिन्छ नि, छिप्री म छैन र। लाठी जाउँ बरु उता चिया सिया खाएर कुरा गरौँ, जाउँ।
हजुरहरू दुवैजना वास्तवमा हजुरहरूको उमेरका त कहाँ हो र? यो त जिन्दगीको खातामा उमेरको ब्याज अलिअलि बढ्यासम्म पो त।
दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईलाई फलैचा एन्टरटेनमेन्टमा। यस भिडियोमा हामी हाँस्य सम्राट गोपालराज मैनालीको बारेमा इतिवृत्तान्त प्रस्तुत गर्दैछौँ। कृपया यो भिडियोलाई थोरै समय दिएर हेरिदिनुहोला। गोपालराज मैनालीको बारेमा भिडियो बनाउन हामीलाई फलैचा एन्टरटेनमेन्टका दर्शक राजेश एनले गोपालराज मैनालीको जीवनी कतै पनि नपाइएकाले बनाउन आग्रह गर्नुभएकोले र हामीलाई पनि गोपालराज मैनालीको बारेमा काम गर्न अनिवार्य लागेकाले यो भिडियो निर्माण गरेका छौँ। कृपया नेपाली सिने क्षेत्रका प्रथम हाँस्य कलाकार गोपालराज मैनालीको सम्मान स्वरूप यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। नेपाली कला क्षेत्रमा हाँस्य कलाकार अथवा हाँस्य अभिनेता शब्दले सम्बोधन गर्ने चलन सुरु भएको धेरै भएको छैन। पहिला पहिला चलचित्रमा हाँस्य अभिनेताको भूमिका निर्वाह गर्नेलाई चङ्खे भनिन्थ्यो। पहिला पहिला चलचित्र हेरेर आउनेलाई चलचित्रको बारेमा सोद्धा पहिलो प्रश्न हुन्थ्यो हिरो को रहेछ, र दोस्रो प्रश्न हुन्थ्यो चङ्खे को रहेछ। र गोपालराज मैनाली नेपाली चलचित्रको यस्ता चङ्खे हुन्, त्यो समयमा उनको हाँस्य कलाकारिता कुनै हिरोको भन्दा कम लोकप्रिय थिएन। गोपालराज मैनालीको जन्म विक्रम सम्वत 2000 साल कार्तिक 16 गते काभ्रे प्लाञ्चोक जिल्लाको मंगलटारमा भएको हो। गोपालराज मैनालीका बुबाको नाम रोहिणी प्रसाद मैनाली र आमाको नाम गणेश कुमारी मैनाली हो। गोपालराज मैनाली नेपाली चलचित्र जगतमा चङ्खे नामले परिचित छन्। उनले विक्रम सम्वत 2023 सालमा बनेको आमा चलचित्रका लागि कलाकारको विज्ञापन देखेर त्यस चलचित्रमा काम गर्नका लागि आवेदन दिएका थिए, तर त्यस चलचित्रमा काम गर्न पाएनन्। गोपालराज मैनालीले चलचित्र हिजो आज र भोलिबाट नेपाली चलचित्रको दुनियाँमा पदार्पण गरेका हुन्। हिरा सिंहले निर्देशन गरेको चलचित्र हिजो आज र भोलि विक्रम सम्वत 2024 सालमा बनेको हो। उक्त चलचित्रमा उनले सानो भूमिका निर्वाह गर्ने अवसर प्राप्त गरेका थिए। त्यतिबेला उनी मात्र 24 वर्षका थिए। गोपालराज मैनाली नेपाली चलचित्रको सुरुवाती समयदेखिकै कलाकार हुन्। यस अर्थ उनलाई नेपाली चलचित्रको कलाकारको रूपमा मात्रै हेरियो भने न्यायसंगत नहुन सक्छ। उनी सिङ्गो नेपाली चलचित्र उद्योगको इतिहासकै साक्षी हुन्। उति बेला अहिले जस्तो प्रशस्तै चलचित्रहरू बन्दैन थिए। एउटा चलचित्र बनिसकेपछि अर्को चलचित्र बन्नलाई 2-4 वर्ष नै पर्खिनु पर्थ्यो। चलचित्र हिजो आज र भोलिपछि विक्रम सम्वत 2029 सालमा प्रकाश थापाले निर्देशन गरेको र चेतन कार्कीले निर्माण गरेको चलचित्र मनको बाँधमा गोपालराज मैनाली र वसुन्धरा भूषालको जोडीलाई समेट्ने योजना थियो। तर ठिक त्यो बेला चलचित्र सुटिङको बेला गोपालराज मैनाली बिरामी थिए। मैनालीले उक्त चलचित्रमा काम गर्न पाएनन्। त्यसपछि विक्रम सम्वत 2033 सालमा नेपाली चलचित्र संस्थान अर्थात् सरकारले बनाएको चलचित्र सिन्दूरमा उनले अभिनय गर्ने मौका पाए। उक्त चलचित्रमा गोपालराज मैनाली चङ्खेको भूमिकामा प्रस्तुत छन्। त्यो सिन्दूर चलचित्रको चङ्खेको भूमिका यति लोकप्रिय भयो कि नेपाली चलचित्र उद्योगमा त्यसपछि उनको परिचय नै चङ्खे हुन गयो। सिन्दूर चलचित्रमा गोपालराज मैनालीको जोडीको रूपमा छिन् वसुन्धरा भूषाल। चलचित्रमा वसुन्धरा भूषालको नाम नक्कली छ। उक्त चलचित्रबाट चङ्खे र नक्कलीको जोडी यति लोकप्रिय भयो कि त्यसपछिका अधिकांश चलचित्रहरूमा वसुन्धराको जोडी गोपालराज मैनाली र गोपालराजको जोडी वसुन्धरा भूषाललाई देख्न थालियो। सिन्दूर चलचित्रमा चङ्खे र नक्कलीको जोडी जमेकै कारण निर्देशक प्रकाश थापाले यो जोडीलाई जीवनरेखा, सन्तान र कन्यादानमा पनि समावेश गरे। यो जोडीको अभिनय चलचित्र दाजुभाइ, के घर के डेरा, लक्ष्मण रेखा आदिमा पनि देख्न पाइन्छ। हुन त चलचित्रमा गोपालराजको लागि हाँस्य भूमिका छुट्टै तयार गरिएको हुन्थ्यो। तर गोपालराज मैनाली स्क्रिप्टका कारण मात्र हँसाउने होइनन्। स्क्रिप्टभन्दा बाहिर उनको हाउभाउ, अनुहार र जिउडालको भागभङ्गी, हिँडाई, संवाद सम्प्रेषण आदिका कारण पनि उनी मज्जाले हँसाउन सक्थे। गोपालराज मैनालीलाई चलचित्रको कलाकारका रूपमा मात्रै प्रस्तुत गर्दा उनीमाथि अन्याय हुन जान्छ। गोपालराज मैनाली एक कुशल सरकारी कर्मचारी पनि थिए। उनी मालपोतमा कर्मचारीको रूपमा काम गर्थे। त्योभन्दा माथि उनलाई हामीले कलाकारको रूपमा नै ज्यादा चिन्ने गरेका छौँ। त्यसैले उनलाई पूर्ण रूपले कलाकारको हिसाबले प्रस्तुत गर्नु जरुरी छ। गोपालराज मैनालीले 14 वर्षको उमेरमा विक्रमसम्म 2014 सालमा प्रथम पटक रङ्गमञ्चमा पदार्पण गरेका थिए। यसरी रङ्गमञ्चबाट सुरु भएको अभिनय यात्रामा आमा, गरिब, के भयो दुनियाँलाई, डोला मैया, बाबु साहेबको करामत लगायत 60 भन्दा धेरै नाटकमा अभिनय गरेका छन्। त्यस्तै गरी पार्टीको बास, सुब्बा साप, लौ मार्यो लगायत दर्जनभन्दा धेरै टेली चलचित्रहरूमा समेत अभिनय गरेका छन्। हिजो आज र भोलि, सिन्दूर, कन्यादान, तिलहरी, के घर के डेरा, भाग्यरेखा, युगदेखि युगसम्म, पछ्यौरी, देउकी, लक्ष्मण रेखा, नौडाँडा पारी लगायत 70 भन्दा धेरै चलचित्रमा उनले अभिनय गरेका छन्। गोपालराज मैनालीको अभिनय साह्रै सरल, सहज र स्वाभाविक हुने गरेकाले चलचित्रका निर्माता, निर्देशक र दर्शकले उनलाई खुब मन पराउँथे। गोपालराज मैनालीका नाममा दर्ता भएका नेपाली चलचित्र सम्बन्धी केही इतिहास छन्, जसमध्ये नेपाली चलचित्रका प्रथम हाँस्य कलाकारको इतिहास उनीसँग छ। त्यति मात्रै होइन, गोपालराज मैनालीको अर्को इतिहास हो नेपाली चलचित्रमा प्रथम पटक दोहोरो भूमिका गर्ने कलाकार, अर्थात् एउटै चलचित्रमा प्रथम पटक डबल रोल गर्ने कलाकार। उनले जीवन रेखाका लागि बलवीर र वीरबलको भूमिका निर्वाह गरेका छन्। गोपालराज मैनालीको कलाकारिताको जोडीको रूपमा वसुन्धरा भूषाललाई लिने गरिएको थियो। त्यो कुरा स्वयं वसुन्धरा भूषालले पनि स्वीकार गरेकी छिन्। वसुन्धरा भन्छिन्, गोपालराज मैनाली दाई मेरो हाँस्य कलाकारिता र सिङ्गो कलाकारिता जीवनकै एउटा खम्बा हुनुहुन्थ्यो। उहाँसँग जस्तो सजिलो मलाई कसैसँग पनि हुँदैन थियो।
उहाँ बित्नु भएपछि नै मेरो एउटा हाँस्य विधाको एउटा खम्बा ढलेको महसुस भएको छ, किनभने उहाँ र मलाई स्पेसल्ली लेखिन्थ्यो क्या रोल पनि, अनि गाना पनि हुन्थ्यो। अब हिरो हिरोइनको गानालाई त्यतिकै मन पराउने, तर मैनालीजी र मेरो गानालाई पनि दर्शकले यति मन पराइदिने कि अब त्यो मैले आफैले तारिफ गरेको होइन।
गोपालराज मैनालीकी श्रीमतीको नाम सरिता मैनाली हो। मैनाली दम्पतिका 3 सन्तान मध्ये 2 छोरी र 1 छोरा हुन्। जेठी छोरीको नाम सच्ची मैनाली हो। उनी अमेरिकामा बस्छिन्। उनले अमेरिकामै बसेर सञ्चारकर्मी र महिला अधिकार कर्मीको रूपमा आफूलाई स्थापित गरेकी छिन्। Sachi Mainali Nepali women of the year America 2017 की विजेता पनि बनिसकेकी छिन्। सच्ची मैनालीलाई हक्की, निडर र प्रष्ट वक्ताको रूपमा लिने गरिन्छ। गोपालराज मैनालीकी कान्छी छोरी हुन् सज्जा मैनाली। सज्जा मैनालीलाई त नेपाली चलचित्रका हरेक दर्शकहरूले चिनेका छन्। सज्जा मैनालीले सानैदेखि बाल कलाकारको रूपमा टेली चलचित्रहरूमा काम गर्न थालेकी हुन्। सज्जा मैनालीको प्रथम चलचित्र भने नौडाँडा पारी हो। सज्जाले नौडाँडा पारी चलचित्रपछि 25वटा भन्दा धेरै चलचित्रहरूमा काम गरिसकेकी छिन्। गोपालराज मैनालीका एकमात्र छोरा हुन् सञ्जीव मैनाली। गोपालराज मैनाली सफल कलाकार त हुँदै हुन्, उनी लेखक पनि हुन्। उनले थुप्रै लेख तथा कविताहरू पनि लेखेका छन्। एउटा बाल पत्रिका बाल पोषणको सम्पादन समेत गरेका थिए। उनले लेखेको कृति खुसुक्क भन्नुहोस् न फचिया प्रकाशित छ। यति खुङखार कलाकार, सक्रिय व्यक्ति गोपालराज मैनालीले कलाकारिता क्षेत्रबाट नाम पाए, दर्शकको औधी माया पाए, साथै थुप्रै सम्मान तथा पुरस्कारहरू पनि पाएका छन्। जसमध्ये प्रिय अवार्ड, गीताञ्जली सिने अवार्ड, राष्ट्रिय चलचित्र पुरस्कार, हरितारा चलचित्र पुरस्कार र विक्रमसम्म 2034 सालको गाईजात्रा पुरस्कार आदि प्राप्त गरेका थिए। गोपालराज मैनालीको अन्तिम चलचित्र जुत्ता खाने बुहारी हो। गोपालराज मैनाली पछिल्लो समय निमोनियाका कारण बिरामी थिए। काठमाडौँ मेडिकल कलेजमा उपचार भइरहेका मैनाली बिस्तारै गल्दै गएका थिए। तर त्यति बेला उनको साथमा श्रीमती र छोरीहरू थिएनन्। श्रीमती र छोरीहरू अमेरिका थिए। बुहारी पनि विदेशतिरै भएकाले उनको जीवनको अन्तिम घडीमा परिवारका सबैजना साथै हुन पाएनन्। यस्तै अवस्थामा गोपालराज मैनालीले विक्रमसम्म 2064 साल माघ 27 गते यो संसार छाडिदिए। तर एउटा दुखद कुरा भने यति सफल कलाकार, यतिका दर्शक र श्रोताले माया गरेका कलाकार गोपालराज मैनालीको देहावसान लगभग गुमनाम भयो। सच्ची मैनालीले एउटा लेख लेखेकी छिन्। लेखको शीर्षक छ पत्रकारले पत्रकारिता गर्दा सर्वसाधारणले कस्तो पीडा भोग्नुपर्छ। यस लेखभित्र उनले नेपाली पत्रकार र पत्रकारिताप्रति गुनासो मात्रै गरेकी छैनन्, निकै गम्भीर आपत्ति र आक्रोश व्यक्त गरेकी छिन्। त्यस लेखका अनुसार मैनाली परिवार खोइ के कारण हो सञ्चार माध्यमप्रति निकै दिगदारी भएको पाइन्छ। त्यसैले गोपालराज मैनालीको मृत्युको खबर सार्वजनिक नभएको अनुमान गर्न सकिन्छ। केही नजिकका कलाकारहरूले घटना थाहा पाएर अस्पताल पुग्दा कलाकार र पत्रकारलाई गोपालराज मैनालीकी साली ममताले रोकेर यो हाम्रो पारिवारिक समस्या हो, यसमा अरूलाई चासो गर्न आवश्यक छैन भनिन् भनेर समाचार प्रकाशित भएको थियो। गोपालराज मैनालीका सहकर्मी, उनलाई अग्रज मान्ने थुप्रै कलाकारहरूले उनको सब यात्रामा सहभागी हुन नपाएको र श्रद्धाञ्जली दिन नपाएकोमा गुनासो गरेका थिए। दर्शकवृन्द, हामीले नेपाली चलचित्रका प्रथम हाँस्य कलाकार र हाँस्य सम्राट भनेर चिनिने गोपालराज मैनालीको जीवनको इतिवृत्तान्त यहाँ प्रस्तुत गर्यौं। गोपालराज मैनाली नेपाली चलचित्र क्षेत्रमा इतिहास पनि हुन् र इतिहासका साक्षी पनि हुन् भनेर पनि हामीले उल्लेख गर्यौं। उनका दुःख सुखका कुरा गर्यौं, उनको चेतना स्तरको कुरा गर्यौं। यी सबै कुरा गरिसकेपछि र यो भिडियो हेरिसकेपछि तपाईहरूलाई कस्तो लाग्यो? गोपालराज मैनालीको गुमनाम देहावसानको बारेमा तपाईहरूलाई के लाग्छ? यो भिडियो हेरिसकेपछि तपाईहरूलाई जस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहुन विनम्र अनुरोध गर्दछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।